नमस्ते अनि यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ खेलाडी.कममा। म भूमिका। यति बेला हामी काँक्रेभिट्टा खेल मैदानबाट तपाईँहरूसँग जोडिएका छौँ। पाँचौँ मेचीनगर गोल्ड कप 2081 को भोलि फाइनल खेल सम्पन्न हुँदैछ। आयोजक team Kakarbhitta football training centre versus church boys united बीच। यसैका सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि तपाईँहरूमा म जोड्न चाहन्छु आयोजक संस्था काँक्रेभिट्टा फुटबल ट्रेनिङ सेन्टरका अध्यक्ष नवराज ओली दिनेशज्यूलाई। यहाँलाई स्वागत छ।
धन्यवाद बहिनी।
आयोजक टिम, तपाईँ आफै आयोजक हुन्छ, आयोजक टिम फाइनलमा पुगेको छ। भोलिको खेललाई लिएर कतिको उत्साहित हुनुहुन्छ?
आफै आयोजक यो धेरै समय पछाडि यस खेल मैदानमा फाइनल खेल खेल्न पाउँदै गर्दा अत्याधिक खुसी र भोलिको फाइनल खेलको तयारी हाम्रो भाइहरूले एकदम राम्रोसँगको तयारी गर्नुभएको छ र भोलि फाइनल खेल्दै गर्ने टिम पनि एकदम धेरै राम्रो, हिजोको पर्फर्मेन्स हेर्दै गर्दा उहाँहरूलाई प्रतिस्पर्धा दिँदै गर्ने कुरामा भाइहरू पनि अलिकति कन्फ्युजमा पर्नुभएको छ, किनभने उहाँको पर्फर्मेन्स हिजो फर्स्ट हाफमा 3 गोल खाएर सेकेन्ड हाफमा 4 गोल हालेर ब्याकअप भएर सेमी फाइनलमा विनर हुनुभयो। हामीले सोच्नै पर्ने हुन्छ चर्च बोइजको एकदम राम्रो पर्फर्मेन्स छ र हाम्रो पनि राम्रो छ, भाइहरूले राम्रो तयारी गर्नुभएको छ। पक्कै पनि यो 9 वर्षको समय, लामो समय पछाडि आफ्नो खेल मैदानमा खेल्दै गर्दै गर्दा दुई तिनवटा कुराको सपोर्ट हुन्छ, त्यसको प्लस पोइन्ट हामीलाई क्राउड, दर्शक महानुभावहरू, आफ्नो होम ग्राउन्ड र हाम्रा भाइहरू एकदम प्रिपेयर भएको छ, किनभने सेमी फाइनलमा उनीहरूलाई धेरै राम्रो ऊर्जा दिएको छ। हामी एकदम राम्रो तयारीमा छौँ।
भोलि अब आफ्नै आयोजक टिम फाइनलमा छ, होम ग्राउन्डमा खेल्दैछ, भोलि दर्शकको अपेक्षा चाहिँ कस्तो गर्नुहुन्छ?
दर्शकको कुरोमा हामीले जुन कुरो हामीले सुरुवातमै यस काँक्रेभिट्टा ट्रेनिङ सेन्टरले आयोजना गर्दै गर्दै हामीले गर्दै गर्दा टिकटिङको 100 रुपियाँ भनेको थियो, त्यही 100 रुपियाँ राख्दै गर्दा चाहिँ भोलि दर्शक सायद हाम्रो प्याराफिटमा आँट्नुहुन्न। हामीले 1000वटा चेयरको व्यवस्थापन पनि गरेको छौँ। त्यसो नभएर ठिकै छ, केही छैन, दर्शकहरू जति धेरै आइदिनुभयो त्यति हाम्रो होम ग्राउन्ड क्राउड पनि त्यस्तै हुन्छ भन्ने हामीले आशा गरेको छौँ र अत्याधिक हुनुहुन्छ। भोलि दर्शकको ठुलो माहौलको रूपमा भेला हुनुहुन्छ, यो यथार्थ हो।
तपाईँ अध्यक्ष भए पछाडि तपाईँको नेतृत्वमा धेरै ग्याप पछाडि यो पाँचौँ मेचीनगर गोल्ड कपको आयोजना हुँदैछ होइन? र पहिला काँक्रेभिट्टा गोल्ड कप भनेर हुन्थ्यो, अहिले अलिकति फराकिलो भएर मेचीनगर गोल्ड कप भएको छ। यसलाई झापा प्रदेश हुँदै देशकै गोल्ड कप बनाउन केही त्यस्तो सोच्नु भएको छ?
तपाईँले भन्दै गरे अनुसार ठिकै हो, 5 वर्षको धेरै लामो समयको अन्तराल पछाडि मेचीनगर गोल्ड कपको नामाकरण गरेर 2081मा यो जुन कार्यक्रम लिएर आएको छौँ छुट्टै किसिमको छ। हरेक कुराहरूमा तपाईँले साथ अहिलेको फाइनलको भोलिको म्याचभन्दा अगाडिको 6वटा म्याचको पर्फर्मेन्स हेर्दै गर्दा यहाँ आउने क्राउडहरूले यस फुटबललाई सपोर्ट गर्दै गर्नुभएको भोलिको दिनमा पक्कै पनि झापाबाट निस्केको एउटा काँक्रे मेचीनगरको एउटा किनारमा बसेको एउटा काँक्रेभिट्टाको सहरमा खेलाडी उत्पादन हुँदा गर्दै गर्दा पनि यो 5 वर्ष स्तब्ध हुँदै गर्दा अब फेरि 81बाट हाम्रो यो खेलकुदले नयाँ बाटो लिएको छ। हामी भोलि पनि राज्यलाई खेलाडी उत्पादन गरेर दिने सक्ने क्षमता भएको हामीसँग छ, तर विविध कारणले गर्दा यो 5 वर्ष स्तब्ध भयो। अब 81बाट सुरु भएको छ फुटबलको संरचना, यसलाई धेरै अगाडि बढाउँछ। काँक्रेभिट्टावासीहरूलाई, मेचीनगरवासीहरूको मान सम्मान इज्जत
नेतृत्वमा रहेर प्रतियोगिता सम्पन्न गर्न र पहिला टिमभन्दा बाहिर रहेर काम गर्न कतिको फरक हुँदो रहेछ?
धेरै फरक हुँदो रहेछ। किनभने म यस काँक्रेभिट्टा फुटबल ट्रेनिङ सेन्टर 12 वर्षको समयदेखि यस सेन्टरलाई मैले टाइम दिँदै तन मन धन सबै कुराले मैले दिँदै गर्दा मलाई अलिकति उपाध्यक्ष भएर लामो समय काम गर्दै गर्दा मलाई अलिक फराकिलो आफूलाई अलिकति फुर्सदिलो भएको महसुस थियो। तर जिम्मेवारी आफ्नो काँधमा आइसकेपछि जुन जिम्मेवारीले मैले काम गर्दै गर्दाखेरि एकदम धेरै गाह्रो भन्नाले पनि चुनौती जस्तो छ अवसर त्यस्तै छ मलाई। मैले यस चुनौतीलाई यस ठाउँबाट चिरेर लिएर गएर यस क्षेत्रलाई 81को कार्यक्रमबाट अगाडि 83 र 84सम्ममा फुटबलको संरचना यस क्षेत्रलाई जुन हिसाबले लिएर जान्छु भनेर म यहाँ काम गर्नको लागि आएको, वास्तवमा म काम गरेर देखाउँछु भन्ने छ। फुटबल 81बाट काँक्रेभिट्टा ट्रेनिङ सेन्टरले फुटबललाई एउटा पाउलो खोलिएको छ, नयाँ बाटो भेटाइएको छ। किनभने यहाँ मेचीनगर र काँकेभिट्टाका विशिष्ट व्यक्तिहरू, राजनीतिक दलदेखि लिएर समाजसेवी र यहाँ भएका सम्पूर्ण आम जनमानसले फुटबल बुझिदिनु भयो र फुटबललाई यति धेरै महत्त्व रहेछ, फुटबलले यस्तो धेरै समाजमा लाई ऊर्जाशील बनाउँदो रहेछ, नगरलाई ठाडो बनाएर नगरलाई उच्च राख्ने ठाउँमा पुर्याउँदो रहेछ भन्ने कुरो उहाँहरूले बुझिदिनु भयो। मलाई सपोर्ट त्यहीँनिर छ र यो 81देखि 84सम्ममा फुटबलको संरचना, भौतिक संरचनादेखि लिएर खेलाडीहरूको हक अधिकारहरू जुन समय जे थियो सही नै थियो। निवर्तमान अध्यक्ष मिनबहादुर बस्नेतज्यूले जुन संरचना बनाएर मलाई त्यो प्लेटफर्ममा बसेर मलाई काम गर्न दिनुभएको छ, एकदम धेरै सजिलो छ काम गर्नको लागि, केही सिक्नुपर्ने छैन। 12देखि 15 वर्षको पिरियडमा मैले धेरै कुराहरू सिकेको छु, मैले काम गर्नुपर्ने छ। अबको यो गोल्ड कप पछाडिको हाम्रो कार्यक्रमहरू सिटी लिग, वार्ड स्तरीय र बच्चाहरूको कार्यक्रमदेखि लिएर यस क्षेत्रलाई कसरी अगाडि बढाउने, यस फुटबललाई कसरी फराकिलो बनाउने हाम्रो 100% सोचै त्यही छ।
अन्तमा भोलि फाइनल छ, के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरूलाई?
भोलि final Kankarbhita football training centre, church boys football club, यहाँहरूले प्रत्येक गेम हेर्दै गर्दाखेरि चर्च बोइजको पर्फर्मेन्स एकदम धेरै राम्रो। हामी पनि कमी छैनौँ, हामी एकदम अब्बल छौँ यस ठाउँमा, होम ग्राउन्ड, क्राउड सपोर्ट र यस क्षेत्र, यस ठाउँ, यस काँकेभिट्टावासी, मेचीनगरवासी र सम्पूर्ण झापावासी देश विदेशमा भएर हामीलाई लाइभ टेलिकास्ट हेरेर र हामीलाई आर्थिक रूपमा हामीलाई बलियो सहयोग गरेर सहयोग गर्नुहुने सम्पूर्णलाई आज यस काँकेरभिट्टा फुटबल ट्रेनिङ सेन्टरले पाँचौँ मेचीनगर गोल्ड कपको कार्यक्रम आयोजना गरेर यहाँहरूले दिनुभएको सपोर्ट तन मन धन वचनले र हरेक ठाउँमा बसेर आफ्नो आफ्नो तरिकाले हरेक व्यक्तिहरूले गर्नुभएको सपोर्टलाई यो आजीवन हामी यो सपोर्ट एउटा पुँजीको रूपमा बनाएर लिएर जानेछौँ र भोलिको दिनमा हामीलाई अब फुटबलमा यही खालको सपोर्ट र अपेक्षा हामीले राखेका छौँ सम्पूर्ण मेचीनगरवासीहरूमाथि।
भोलि फाइनल छ, फाइनलको सभ्य र भव्य सफलता।